नेपाल सरकार मन्त्री परिषदको 2082 साउन 4 गतेका निर्णयहरूमध्ये पहिलो निर्णय चाहिँ प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयको छ। साउन 2082 साउन 13 गतेदेखि 15 गतेसम्म भुटानको राजधानी थिम्पूमा आयोजना हुने Promoting Agroecological Approaches for Sustainable Transformation of Agri Food Systems in South Asia कार्यक्रममा सहभागी हुन राष्ट्रिय योजना आयोगका माननीय सदस्य श्री गङ्गादत्त अवस्थीलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै अर्थ मन्त्रालयको चाहिँ निर्णय छ, निर्णय नम्बर 2 मा चीन सरकारबाट बीबी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा बोनम्यारो प्रत्यारोपण चिकित्सा केन्द्र परियोजना कार्यान्वयन गर्ने सम्बन्धी लेटर अफ एक्सचेन्जमा हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्ने। यहाँलाई थाहा हुनुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणको बेलामा भएका सम्झौता मध्येको एउटा सम्झौता हो यो। यसको अब कार्यान्वयनको चरणमा आइरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै 3 नम्बर अर्थ मन्त्रालयकैसँग जोडिएको छ। विश्व ब्याङ्कबाट विकास प्रभावकारिताको लागि सार्वजनिक वित्त परिचालनका लागि प्रस्ताव गरिएको 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने सम्बन्धमा विश्व बैंकसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय भएको छ। त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्रालयको प्रस्तावको एउटा निर्णय छ। 2082 साउन 8 गतेदेखि 10 गतेसम्म चिनको सान्दोङ प्रान्तमा आयोजना हुने 2025 International Conference on Reducing Food Loss and वेस्टमा कृषि तथा पशु विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्मालाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्रालयकै अर्को प्रस्ताव भएको निर्णय छ। 2082 साउन 12 र 13 गते इथियोपियामा आयोजना हुने Second United Nations Food System Summit Stocktake UNFSS+4मा कृषि तथा पशुपक्षी विकास मन्त्री माननीय रामनाथ अधिकारीलाई नेपालको प्रतिनिधिमण्डलको नेतृत्व गर्दै सो कार्यक्रममा सहभागी हुन स्वीकृति प्रदान गरिएको छ। गृह मन्त्रालयकै प्रस्ताव गर्ने निर्णय छ। 2082 साउन 6 गते नयाँ दिल्लीमा आयोजना हुने नेपाल भारत गृह मन्त्री स्तरीय बैठकमा नेपालको तर्फबाट गृह सचिव श्री गोकर्णमणि दुवाडी नेतृत्वको प्रतिनिधिमण्डललाई भाग लिन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै रक्षा मन्त्रालयको भारतीय सेनाले आयोजना गर्ने 134th edition of Durand Cup football tournament 2025को opening ceremony र नेपाली सेनाको फुटबल टिमको ओपनिङ म्याचमा 2082 साउन 7 र 8 गते सहभागी हुन नेपाली सेनाको उपरथी श्री ध्रुव प्रकाश शाहलाई स्वीकृति प्रदान गर्ने भएको छ। किनभने यो डुरन्ड कप चाहिँ भारतीय सेनाले आयोजना गरेको कप हो। यो धेरै 164औँ संस्करण हो अहिले। त्यसमा नेपाली सेनाले पनि भाग लिने भए हुनाले त्यो कार्यक्रममा सहभागी हुनलाई चाहिँ उहाँलाई स्वीकृति प्रदान गरिएको हो। रक्षा मन्त्रालयको एउटा निर्णय छ। नेपाली सेनाका मन्त्रालयको प्रस्तावको एउटा अर्को क्याबिनेटको निर्णय छ। नेपाली सेनाका एकजना सहायक रथी अवकाश पूर्व उपरथी दर्जामा मानार्थ बढुवा गर्ने निर्णय भएको छ। त्यस्तै 9 वन तथा वातावरण मन्त्रालय अन्तर्गत छ। 2082 साउन 7देखि 15 गतेसम्म जिम्बाब्वेमा आयोजना हुने 15th meeting to the Conference of the Contracting Parties to the Convention on Wetlands COP 15 COP 15 कार्यक्रममा सहभागी हुन वन तथा वातावरण राज्य मन्त्री माननीय रूपा विकलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। र दशौँ निर्णयमा चाहिँ महान्यायाधिवक्ता डाक्टर टेकबहादुर घिमिरेले 2082 4/2देखि लागू हुने गरी पेश गर्नुभएको स्वैच्छिक अवकाश स्वीकृति भएको जानकारी गराउन चाहन्छु। त्यतिखेर मन्त्री अस्ति 4 गते मन्त्री परिषदले गरेका निर्णयहरू यिनै हुन्। र यसमा सबभन्दा महत्त्वपूर्ण चाहिँ एउटा बोनमेरो चितवनको क्यान्सर अस्पतालमा बोनमेरोको चिकित्सा केन्द्र, बोनमेरो प्रत्यारोपण चिकित्सा केन्द्र परियोजना सुरु गर्ने काम महत्त्वपूर्ण हो। त्यस्तै विश्व ब्याङ्कले नेपालको यो अस्ति प्रधानमन्त्री सहभागी हुनुभएको सार्वजनिक वित्त परियोजना, त्यसको लागि चाहिँ अनुदान सहायता 10 मिलियन अमेरिकी डलर अनुदान सहायता दिने कुरा, अरू चाहिँ सबै विभिन्न सेमिनार गोष्ठीहरूमा भाग लिने कुरा चाहिँ केन्द्रीय भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।